पहिला चाहिँ हामीसँग 4-4 लाख रुपियाँ माग्यो, 4 लाख रुपियाँ भनेर माग्यो, अनि 1 लाख रुपियाँ भिसाको लागि लियो, अनि 4 लाख गरेर 5 लाख लियो, अनि फेरि पछि फेरि बिचमा तपाईँहरूलाई एक हप्ताभित्रै उडाउने भनेर 2 लाख फेरि माग्यो।
यहाँको चाहिँ सम्बन्धित विभागमा हामी जाँदा पनि अहिले यो चाहिँ अब दर्ता छैन, यो दर्ता नभएकोलाई हामीले यहाँबाट केही पनि गर्न सक्दैन भनेर यहाँबाट चाहिँ हामीले भनिसक्नु भएको छ।
4 लाख रुपियाँ पहिला सुरुमा हालियो। 4 लाख रुपियाँ हालेपछि भिसा टिकट सबै मिल्छ आउँछ भनेर भन्नुभयो। त्यहाँ त्यसपछि होइन 4 लाख हुँदैन 5 लाख हाल्नुपर्छ भनेर त्यहाँ फेरि पछि पुनः फेरि 1 लाख रुपियाँ फेरि थपियो। 5 लाख हालेपछि त्यसपछि उहाँ अलिकति कन्ट्याक्ट विहीन जस्तो हुनुभयो।
यसरी हुन्छ, हामी काममा लागिसक्यौँ भन्ने कुरोले गर्दाखेरि हामी साथीले गर्दाखेरि हामी फसियो।
उहाँले चाहिँ आधी घन्टा बराबर चाहिँ मलाई 1 लाख रुपियाँ हाल्नुहोस् भन्नुभयो। मैले युएईबाटै उहाँलाई चाहिँ 1 लाख रुपियाँ सो गरेँ। 6 महिना 15 दिन बस्दा फेरि न हामीलाई राम्रोसँग खानापिनाको व्यवस्था भयो, कतिपटक त घरबेटीले बाहिर हामीलाई निकालेर छोडिदियो, राखिदियो। राति 1 बजीसम्म 2 बजीसम्म हामी बस्यौँ।
टोटल मैले 568 दिएको सर, अनि मेरो त्यो एस्कन्डिङ र त्यो फाइनको गरेर टिकट सिकट गरेर 8 जति।
दुई तरिकाकै मुद्दा चलाउनु पर्ने होइन र दुई तरिकाकै मुद्दालाई प्राथमिकतामा राख्नुपर्ने होइन र?
चलाउनु पर्ने हो, तर सर उहाँहरूले चाहिँ व्यक्तिगत चाहिँ दर्ता गर्नु, तर त्यो कम्पनीको नाममा चाहिँ नगर्नु भन्ने कुरा।
ए, कम्पनीको नाममा चाहिँ नगर्नु।
हजुर, त्यो कुरा गर्नुभयो उहाँ।
उहाँलाई मङ्सिर महिनाको अन्तिममा चाहिँ भिआइपी गार्डको लागि चाहिँ उहाँले 8-9 लाख लाग्छ, पैसा दिनु 5 लाख जति भनेर भन्नुभयो। अनि राजेश मगरले चाहिँ 3 लाख दिनुभयो सुरुमा होइन। अनि त्यस पछाडि त्यो दिएको 15 दिनको पछाडि भिजा आउँछ, तपाईँ 15 दिन पछाडि उड्नुहुन्छ, तपाईँले जसरी भए पनि पैसा दिनु भनेर 2 दिन एकदम 2 दिन 72 आवर्स मात्रै टाइम दिनुभयो।
दर्शकवृन्द नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। आज हामी वैदेशिक रोजगार विभाग काठमाडौँको यो बुधनगर स्थितिमा छौँ, जहाँ एउटा तपाईँलाई यहाँ अफिस पनि छ, पीडितहरूको आवाज सुनिने अफिस भन्ने हामीहरूले सुनेका छौँ। धेरै साथीभाइहरू चाहिँ आज पीडित भएको हामीहरूले देखिसके पछाडि, उहाँहरूले हामीहरूलाई सम्पर्क गरिसके पछाडि यस स्थानमा हामी आएका छौँ। उहाँका कतिपय व्यक्तिहरू यी ठगिएका हुनुहुन्छ भने कतिपयका आफन्तहरू दुबईमा लगेर ठगिएको भन्ने उहाँहरूले हामीहरूलाई जानकारी गराइसकेपछि हामी यस ठाउँमा सत्य तथ्य के हो त भन्ने विषय बुझ्नको लागि हामी उहाँहरूसँग नै जानेछौँ। दर्शक पनि हाम्रो कार्यक्रम हेर्न नबिर्सिनु होला। आउनुहोस्, हामी उहाँहरूको पीडा के छ त, कस्तो छ त, मेन पावरले कसरी ठग्न उहाँहरू सफल हुनुभयो त, अथवा वैदेशिक रोजगारले न्याय दिइराखेको छ कि छैन, नेपाल सरकारद्वारा जुन विभिन्न संस्थाहरू पीडितहरूको लागि अथवा वैदेशिक रोजगारमा जाने जुन संस्थाहरू खोलिएका छ, यी संस्थाहरू साँच्चै पीडितको पक्षमा खोलिएको हो कि होइन भन्ने कुरो हामी उहाँहरूसँग नै लिनेछौँ। तपाईँहरू सम्पूर्णलाई कार्यक्रममा एकमुष्ट स्वागत गर्न चाहन्छु।
नमस्ते, thank you.
हजुरको परिचय दिन्न।
मेरो चाहिँ वीरबहादुर तामाङ, म चाहिँ दुबईको लागि दुबई पठाउँछु स्पेसल सेक्रेटरीमा भने हामीबाट चाहिँ विभिन्न पैसा सङ्कलन गरी अहिले चाहिँ उहाँले चाहिँ श्रम पनि हुँदैन र तपाईँहरूको चाहिँ केही समय उहाँ गएर चाहिँ तपाईँहरू बस्नुपर्छ भनेर चाहिँ हामीलाई झुटो आश्वासन दिएर उहाँ चाहिँ हामीलाई चाहिँ पैसा सङ्कलन गरेर अहिले त्यहाँको चाहिँ डाइरेक्टर उहाँ चाहिँ अहिले भागेर हिँड्नु भएको छ।
हजुर। भनेपछि तपाईँले कति पैसा दिनुभएको?
हामीसँग सम्पर्कमा छैन। मैले चाहिँ 1,50,000 चाहिँ मबाट सङ्कलन गरिसकेको छ।
तपाईँले इम्प्लोइमेन्टको लागि दिएको कि भिजिटको लागि?
मैले चाहिँ उहाँको एम्प्लोइमेन्टको लागि हो।
इम्प्लोइमेन्ट भिसा नै निकालिदिन्छु भनेर दिनुभएको?
हजुर, इम्प्लोइमेन्ट भिसा नै निकालिदिन्छु भनेर स्पेसल सेक्युरिटीको लागि।
के कामको लागि भनेर? सेक्युरिटीकै लागि बिना मेन पावरै दिनुभएको कि मेन पावर थोरो दिनुभएको तपाईँले?
यो चाहिँ अब हामीलाई मेन पावर यो चाहिँ हाम्रो दर्ता छ भनेर नै उहाँले चाहिँ हामीलाई चाहिँ दर्ता छ भनेको अहिले हामीले बुझ्दाखेरि उहाँको दर्ता रहेनछ, यो चाहिँ दर्ता रहेनछ।
त्यो मेन पावर दर्ता रहेन रहेछ। अब तपाईँहरू त अहिले वैदेशिक रोजगार विभागमा आउनुभएको छ, एकातिर वैदेशिक रोजगार विभाग छ, एकातिर पीडितहरूको आवाज सुनिने एउटा विभाग छ। तपाईँहरूको आवाज कतिको सुनिँदैछ? वैदेशिक रोजगार विभागका महाप्रबन्धकले कसरी तपाईँहरूको समन्वय गर्छु अथवा तपाईँहरूलाई उद्धार गर्छु भनेको चाहिँ छैन?
छैन। अहिले यहाँको चाहिँ सम्बन्धित विभागमा हामी जाँदा पनि अहिले यो चाहिँ अब दर्ता छैन, यो दर्ता नभएकोलाई हामीले यहाँबाट केही पनि गर्न सक्दैन भनेर यहाँबाट चाहिँ हामीले भनिसक्नु भएको छ। अब यो चाहिँ
भनेपछि नेपाल सरकारले जुन व्यक्तिहरूले ठगी गरेर दर्ता नगरिकन पनि यसरी नेपाली जनतालाई जसरी वैदेशिक रोजगारमा जान्छु भन्ने व्यक्तिहरूलाई ठग्दै गर्दा भनेपछि नेपाल सरकारले अब त्यस्ता व्यक्तिलाई समात्न चाहिँ नसक्ने रहेछ भन्ने तपाईँहरूले महसुस गरेको हो या होइन? किनभने उनीहरूले त बिना दर्तामा पनि बसेको छ भने त कारवाहीको दायरामा ल्याउने जिम्मेवार त नेपाल सरकार नै हो नि त।
यो
यिनै वैदेशिक रोजगार विभागहरूले पनि ती संस्थाहरूलाई राम्रो मेन पावर तपाईँहरूद्वारा चाहिँ यस्तो भयो भनेर उनीहरूलाई कारवाहीको दायरामा ल्याउनु पर्ने होइन?
के लाग्छ
यो ल्याउनु पर्ने चाहिँ नेपाल सरकारको दायित्व हो, तर सरकारले यसप्रति चाहिँ ध्यान दिएको छैन। यो यसको लागि चाहिँ अब सरकार नै चलेको यो चाहिँ दलाल मार्फत नै चलिरहेको हामीले बुझ्न आयो अहिले आएर। जहिले हाम्रै त्यो हामीलाई चाहिँ एकदम 100% हामीबाट नै पैसा सङ्कलन गर्ने, त्यही पैसा लगेर चाहिँ सरकारलाई बुझाउने र सरकार र दलले चाहिँ एकजुट भएर खाइराखेको यहाँ बुझ्यो।
तपाईँलाई त्यस्तो लागेको छ? भनेपछि त्यो अवस्था छ है त्यसको।
हजुर।
नमस्कार, हजुरको परिचय दिन्न।
नमस्कार, मेरो नाम नवराज शर्मा, घर पर्वत। यो आर्म्स गार्डको लागि भनेर 7 लाख रुपियाँ दिएको थिएँ। अनि हामीलाई एक फेर उडाउने भन्यो, टिकट सिकट पनि व्यवस्था गर्यो। पछि त्यो हामी त्यति बेला भएन, अनि भिजिटमा लगेर उतैबाट लगाउने भनेको थियो। अनि भिजिट 6 महिना भयो।
यो पैसा दिएको कति भयो तपाईँले? 6 महिना।
हजुर,
उतै भिजिट पहिला चाहिँ तपाईँहरूलाई आश्वासन दियो कि टान्स गार्डमा तपाईँहरूलाई 1 लाखभन्दा माथि सेलेरी हुन्छ, तपाईँहरूलाई इम्प्लोइमेन्ट भिसा आउँछ भनौँ, पछाडि गएर भिजिट, अब इम्प्लोइमेन्ट त भएन, अब तपाईँहरूलाई भिजिटमा लगेर हामी इम्प्लोइमेन्ट लगाउँछौँ भनेर शुद्ध उहाँहरूले जुन एउटा ग्रान्ड डिजाइन गरेर तपाईँलाई गुमराह बनाउन एउटा चाहिँ क्याच गर्न जसरी सफल हुनुभयो, तर तपाईँहरू चाहिँ सफल हुनु भएन होइन?
त्यही हो, त्यही हो।
भएको त्यही हो। अरू के के भएको
अरू त्यसपछि उनीहरूले पहिला चाहिँ हामीसँग 4-4 लाख रुपियाँ माग्यो, 4 लाख रुपियाँ भनेर माग्यो। अनि 1 लाख रुपियाँ भिसाको लागि लियो, अनि 4 लाख गरेर 5 लाख लियो। अनि फेरि पछि फेरि बिचमा तपाईँहरूलाई एक हप्ताभित्रै उडाउने भनेर 2 लाख फेरि माग्यो।
विश्वास गरिहाल्नुभयो।
अब 4 लाख दिइसकिएको थियो, 5 लाख दिइसकिएको थियो, 2 लाख त दिन पर्यो भनेर। अनि त्यसपछि गर्दा अनि मेरो त फेरि पासपोर्ट पनि त्यहीँ छ, अनि मेन पावरमै छ।
कहाँ छ तपाईँको पासपोर्ट? मेन पावर चाहिँ त्यो दर्ता भएको हो कि होइन?
त्यो अहिले बुझ्दा दर्ता भएको रहन्छ, तर उनीहरूले
कोही त्यो होर्डिङ बोर्ड चाहिँ टाँगेको छ होइन, बडापत्र चाहिँ त्यहाँ राखेको छ अथवा आफ्नो अफिसको ऊ चाहिँ राखेको छ?
होर्डिङ बोर्ड चाहेको छ, भित्र राखेको छ, त्यो दर्ता भएको रहन्छ यहाँ बुझ्दाखेरिमा।
अहिले बुझ्दा दर्ता छैन,
उहाँले चाहिँ अनि मेरो पासपोर्ट र डलर साट्न भनेर 35,000 रुपियाँ त्यहीँ उहीँ छ, त्यहीँ छ।
दिन्छ। कहिले दिनुभएको त्यो 35,000?
त्यो मैले माघ जनवरी 20 भनेपछि माघको
जे होस् मागमा दिएको पैसा अनि त्यही अफिसभित्र होला भन्ने विश्वास छ र तपाईँलाई?
जे अब पैसा त उनीहरूले लिएको त्यहीँ नै छ।
ए मतलब त्यही छ भनेर एउटा आफूलाई हुन्छ। र तपाईँ आज वैदेशिक रोजगार विभागमा पनि हामीले आएको देख्यौँ, त्यहाँका तपाईँले महाप्रबन्धकलाई पनि भेट्नुभयो होला, यता पीडितलाई चाहिँ एउटा तपाईँहरूलाई अहिले जुन एउटा यतापट्टि पीडितहरूको आवाज बन्ने एउटा सुन्ने ठाउँ पनि हामीले देख्यौँ। यी दुइटै ठाउँमा तपाईँहरूलाई के कस्तो सजिलो अथवा चाहिँ उनीहरूलाई हामी कारवाहीको दायरामा ल्याउँछौँ भन्दाखेरि भन्नुभयो कि भएन, अथवा तपाईँहरूले कस्ता खालको आश्वासन पाउनुभयो?
हामीले यहाँ दर्ता गर्दै गर्दा अब हामीले उनीहरूको ब्याङ्क खातामा पैसा हालेको छ होइन। अब दर्ता नभएपछि त्यसको अब व्यक्तिगतमा लैजानु पर्ने, अब 3 पुस्ते चाहिँ होइन, ती धेरै अब समस्याहरू पनि यहाँ भित्रबाट देखिएछन् होइन। अब 3 पुस्ते त अब किनभने एउटा खातामा ब्याङ्कमा हालिसकेको त 3 पुस्ते ब्याङ्कले पनि दिन सक्छ होइन। हामीले नै अब गएर खोल्नुभन्दा नि यदि वैदेशिक विभागले चाह्यो भने त ब्याङ्कबाट सिधै पनि त त्यो 3 पुस्ते ल्याउन सक्छ। अब यिनी समस्याहरू पनि छन् त्यहाँभित्र
भनेपछि त्यो समस्या पनि एउटा ठाउँमा छ, देखाइराखेको अवस्था छ।
देखाइरहेको छ।
तर तपाईँहरूलाई न्याय दिन्छु भन्ने त कुरा होइन, हामी जसरी पनि त्यो मान्छेलाई उपलब्ध गराउँछौँ, ती दलालहरूलाई हामीहरूले अब जसरी पनि अहिले इन्टरपोलद्वारा पनि खोजिदिन्छौँ भन्ने चाहिँ छैन।
त्यो चाहिँ अहिलेसम्म सुन्ने छैन।
यो डिजिटल संसारमा उहाँहरूले केही गर्न नसक्नुहुने रहेछ है,
अब त्यही भन्नुपर्छ, त्यही छ।
अहिले देखिँदा त्यही छ होइन। नमस्कार सर, हजुरको परिचय दिनु।
नमस्कार, मेरो नाम हेमबहादुर बुढाथोकी।
हजुर,
कन्ट्याक्ट भएर उहाँलाई चाहिँ पहिला सुरुमा चाहिँ 4 लाख रुपियाँ पहिला सुरुमा हालियो। 4 लाख रुपियाँ हालेपछि भिसा टिकट सबै मिल्छ आउँछ भनेर भन्नुभयो। त्यहाँ त्यसपछि होइन 4 लाख हुँदैन 5 लाख हाल्नुपर्छ भनेर त्यहाँ फेरि पछि पुनः फेरि 1 लाख रुपियाँ फेरि थपियो। 5 लाख हालेपछि त्यसपछि उहाँ अलिकति कन्ट्याक्ट विहीन जस्तो हुनुभयो, अब सम्पर्कमा अलिकति कम आउने त्यस्तो गर्नुभयो। त्यसपछि त्यही गर्दा गर्दै अब अहिले 5-6 महिना जति भयो। 5-6 महिनाको अवधिमा अहिले अन्तिममा एउटा कन्सल्टेन्सी मार्फत फेरि कन्ट्याक्ट गरेर ल अब तपाईँहरूको चाहिँ एउटा टिकट
कुन कन्सल्टेन्सी मार्फत?
ए गोर्खा रोयल ओभरसिज भन्ने कन्सल्टेन्सी मार्फत चाहिँ
यो कन्सल्टेन्सी हो कि यो मेन पावर रहेछ, के बुझ्नुभयो तपाईँहरूले?
यो कन्सल्टेन्सी दुइटै होइन यो होइन रहेछ भन्यो,
मतलब तपाईँहरूलाई एउटा पहिला कन्सल्टेन्सी भनौँ, त्यस पछाडि मेन पावर भनौँ, अहिले बुझ्दाखेरि दुइटै होइन, यो दुइटै दर्ता भएको रहेन रहेछ।
होइन रहन्छ, यहाँ दुइटै दर्ता भएको रहन्छ, यो रहन्छ। अनि त्यस मार्फत चाहिँ हामीलाई ल अब तपाईँको टिकट सिकट अब ओके छ, ओके भइसक्यो, अब तपाईँले अब 2 लाख रुपियाँ दिनु पऱ्यो भनेर भन्यो। त्यसपछि 2 लाख रुपियाँ फेरि हामीले हालिदियो।
2 लाख रुपियाँ हालियो। 2 लाख रुपियाँ हालेपछि हाम्रो 7 लाख रुपियाँ त्यहाँ पेमेन्ट भइसक्यो। भएर हामीले केही समय उ गरियो। त्यसपछि एक हप्तापछि तपाईँहरूको हुन्छ, अर्को हप्तापछि हुन्छ, अर्को हप्तापछि हुन्छ, त्यही भन्दा भन्दा अहिले यत्तिकै भइरहेछ। अहिले कन्ट्याक्ट सबैसँग सम्पर्क बिनै जस्तो भइरहेछ।
त्यो व्यक्तिलाई तपाईँ अरू साथीद्वारा भेट्नुभएको थियो या तपाईँ आफैले उहाँसँग सम्पर्क गर्नुभएको थियो?
को जयबहादुर सर, उहाँ चाहिँ त्यो साथी मार्फत चाहिँ उहीँ गएको साथी मार्फत चाहिँ कन्ट्याक्ट भएको, उहीँ गएर ड्युटी जस्तो उहाँहरू चाहिँ ड्युटी जोइन भइसक्नुभयो। उहाँ ड्युटी जोइन भइसकेको साथी मार्फत चाहिँ अब ऊ यहाँको मेन ड्युटी गइसक्यो, गएर उसैले लगेर
भनेपछि तपाईँको साथी त्यहाँ गयो, उसैले लगेको भन्ने कुरा चाहिँ एउटा यहाँ त के पनि सुनिएको छ भने हिजो हामीहरूले लगभग यो तपाईँलाई चाहिँ त्रिनेत्र कन्सल्टेन्सी भन्ने दुबईमा थियो, त्यो दुबईमा गएका धेरै जसा साथीहरूले के भन्यो भने आफन्तले पनि हामीहरूलाई फसाउन सफल भए, आफूलाई दुई पैसा फाइदा हुनको लागि आफन्तले आफन्तलाई पनि फसाएको भन्ने कुरा छ। तपाईँलाई चाहिँ साथीले फसायो कि आफन्तले फसायो कि आफै फस्नुभयो?
म चाहिँ अब एउटा हुन त साथीको एउटा उसमा कुरोमा उही मार्फत हो कुरा त उसले गरेको, ऊ राम्रो हो, ऊ यहाँको मेन डाइरेक्टर उयो, चलाउने उयो, मेन ड्युटी लगाउने उयो, उसलाई अब उसँग कन्ट्याक्ट गरेर
भनेपछि त्यहाँको अरबी भन्दा पनि मालिक चाहिँ ऊ नै रहेछ, त्यतिसम्म सफल भयो।
त्यही उसले त्यस्तो कुरो उसले गर्यो। त्यहाँ त हामीले पनि एउटा साथीले भनेको एउटा ड्युटी पनि अरूलाई लगाइसकेको उसलाई होला विश्वास मानियो, त्यो
हामी नेपाली विश्वासमा फेरि अरूको विश्वास चाँडो गर्छौँ, बरु खोज तलास यो मेन पावर साँच्चै गुगलमा गएर हेर्ने अथवा चाहिँ त्यो वैदेशिक रोजगार विभागको वेबसाइटमा गएर हेर्ने, हामी त्यो चाहिँ गर्दैनौँ।
विश्वासको आधारमा। हजुर
हाम फाल्न चाहिँ एकदमै तयारी, जसले जे भन्यो त्यसको लैलैमा लागेर आज दुःख पाए जस्तो लाग्दैन।
हजुर हो, त्यो त
अबको पिँढी, अबको आउँदै गरेका कुनै अहिले वैदेशिक रोजगारमा जाने व्यक्तिहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब जाने व्यक्तिलाई चाहिँ अब एकदम पूर्ण रूपमा चाहिँ अब हो या होइन, साँचो यो सत्य हो कि होइन भनेर अलिक खोज तलास गरेर राम्रोसँग बुझेर मात्र प्रोसेस गर्नु होला भनेर म भन्न चाहन्छु।
किनभने तपाईँलाई चाहिँ अहिले इम्प्लोइमेन्टमा जाँदाखेरि पनि बाहिर टाङ्दिएको हुन्छ, यतिजनाको भिसा आएको छ, यो कम्पनीमा आएको छ भनेपछि त्यही पनि हामीहरूले नेटमा हान्यो भने तुरुन्तै देखाउँछ होइन र?
हजुर हो, त्यो त देखाउँछ, त्यो तुरुन्तै देखाउँछ। त्यो अब अहिले चाहिँ अब हुन त धेरै शिक्षितहरू हुनुहुन्छ अहिले युवाहरू, तर पनि शिक्षित हुँदा हुँदै पनि एउटा प्रलोभनमा फसेको चाहिँ धेरै
र हामीहरूले चाहिँ यो दुबईमा भिजिट लानको लागि म्याक्सिमम भुपु आर्मी र भुपु प्रहरीलाई ठगिराखेको भन्ने हामीहरूले धेरै ठाउँमा पायौँ, यो चाहिँ हो कि होइन?
हो, यो हो, एकदम ठगिरहेका छन्। अब धेरै जसो नै ठगिने
यो यसरी भुपु आर्मी र प्रहरी यसरी ठगिनुमा तपाईँलाई के लाग्छ, किन चाहिँ यसरी ठगिराख्नु भएको छ उहाँहरू जस्तो लाग्छ?
उहाँहरू चाहिँ अब अलिकति यही अब किनभने अब एउटा जागिर खाएर एकैचोटि मान्छे निस्किया हुन्छ, आर्मी पुलिस अब एउटा रिटायर भएर निस्किया हुन्छ, उसले बाहिरको माहौल स्थिति त्यसले राम्रोसँग केही बुझिया हुँदैन होइन। नहुँदाखेरि त्यसले के गर्छ भने बाहिरको विषयमा माहौल नबुझ्दाखेरि त्यसलाई अलिकता धन लोभको प्रलोभन देखाएर ल यति पैसा हुन्छ उति पैसा हुन्छ भनेर प्रलोभन देखाएर देखाउँदाखेरि अब फसिन्छ। त्यो फसिएको कारणले गर्दाखेरि फसिएपछि बल्ल उसले बल्ल पछि थाहा पाउँछ कि बल्ल अब म यस्तो यस्तो रहेछ, यस्तो बुझ्न पर्ने रहेछ भन्ने कुरा चाहिँ बल्ल उसलाई चाहिँ पछि बल्ल।
आफू फसिसके पछाडि मात्र थाहा पाउने, त्योभन्दा अगाडि फस्नु हुँदैन भन्नेतिर चाहिँ एउटा सोच विचार एउटा, किनभने उहाँहरूले त देशै सञ्चालन गरेको हुन्छ, एउटा न्याय दिएका व्यक्तिले आज अन्यायमा पर्दा अचम्म लाग्दैन?
हजुर हो, त्यो त लाग्छ सर। अब के भने अब एउटा हुन्छ अब
भनेपछि नेपालको बाध्यता छ, नेपालको अवस्था स्थिति जुन यो नेपाल सरकारले एउटा पनि कुनै एउटा रोजगारीमूलक काम नगरिदिएकोले गर्दाखेरि आज ठगिन पुगेको जस्तो लाग्छ तपाईँलाई कि के लाग्छ?
हो लाग्छ, त्यो एउटा सरकारको कमजोरी छ, नेपाल सरकारको कमजोरी छ। यसलाई यस्ता जति पनि यो कन्सल्टेन्सी मेन पावरहरू यस्ता खोलेर यस्ता यो लुकुछिपी दर्ता नगरेर खोलेका छन्, जति पनि अब देश विदेशमा बसेर यो काम गरेका यो दलालहरू छन्, यिनीहरूलाई चाहिँ नेपाल सरकारले अलिकति कडाभन्दा कडा कारवाही गरिदियो भने जस नेपाली युवाहरू चाहिँ यस्तो ठगिने थिएनन् जस्तो लाग्छ।
नमस्कार सर, हजुरको परिचय दिनु।
नमस्कार, म हिमलाल ढकाल, घर चाहिँ स्याङ्जा हो।
तपाईँ पनि अहिले वैदेशिक रोजगारको सिलसिलामै दुबई जान्छु भनेर एउटा पीडित भएको व्यक्ति है,
हजुर, हामी तिनजनाको व्यथा एउटै हो सर।
बताइदिनुहोस् न, तपाईँ चाहिँ कसरी एउटा चाहिँ ठग अथवा चाहिँ दलालको चङ्गुलमा पर्न सफल हुनुभयो।
त्यो हुँ विदेशबाट साथीले चाहिँ यसरी हुन्छ, हामी काममा लगाइसक्यौँ भन्ने कुरोले गर्दाखेरि हामी साथीले गर्दाखेरि हामी फसियो। जो चाहिँ विश्वास गर्दाखेरि हामी चाहिँ यो अवस्थामा।
यो साथीको कुराले गर्दाखेरि साथीलाई विश्वास गर्ने हुँदाखेरि आज यो अवस्थामा आउनु परेको छ।
हजुर,
अरू केही कुरा?
यो चाहिँ यो विदेशमा अथवा चाहिँ स्वदेशमा रहेर यो दलाली काम गर्नेलाई सरकारले कडाभन्दा कडा कारवाही गरोस्।
अहिले त तपाईँहरू वैदेशिक रोजगार विभागमा पनि आउनुभएको छ, तपाईँहरूको एउटा टिम नै छ। वैदेशिक रोजगार विभागले के भनिरहेछ?
हाम्रो दर्ता हुँदैछ, दर्ता भइसकेपछि अनि कुरा हुन्छ,
अहिले दर्ताको प्रक्रियामा गएको।
प्रक्रियामा छ।
उहाँहरूले तपाईँलाई जस्तै महानिर्देशकज्यूले चाहिँ कतिको आश्वासन दिनुभयो तपाईँहरूलाई, हामीहरूले जसरी पनि यो न्याय दिलाएर छोड्छौँ, छोड्दैनौँ, अथवा चाहिँ तपाईँहरूकै कमजोरीले गर्दाखेरि आज यो भएको, हामी केही गर्न सक्दैनौँ, के भन्नुभयो उहाँले?
त्यो त अहिले म भर्खर भर्खर आएको, त्यो चाहिँ भित्र के के कुरा भयो साथीहरूसँग त्यो मलाई थाहा छैन सर।
हजुरको परिचय दिनु।
मेरो विश्वरमण कुमार, तनहुँ जिल्ला भानु नगरपालिका वार्ड नम्बर 4 सुदी कुमार गाउँ, हाल बस्ने डल्लु 15 काठमाडौँ।
तपाईँ अहिले आफू ठगिनु भएको या तपाईँका साथीहरू?
म आफै ठगिएको भन्नुपर्दाखेरि मैले साथीको रूपबाट चाहिँ कन्ट्याक्ट भयो, उसले काम लगाइन्छ भन्यो। त्यसपछि आएर मैले अनि डकुमेन्टहरू पठाउने प्रक्रिया भयो। अनि उहाँले चाहिँ आधी घन्टा बराबर चाहिँ मलाई 1 लाख रुपियाँ हाल्नुहोस् भन्नुभयो। मैले युएईबाटै उहाँलाई चाहिँ 1 लाख रुपियाँ सो गरेँ। उहाँहरूलाई कन्ट्याक्ट गर्दाखेरि के भन्नुहुन्छ भने तपाईँहरूको काम हुन्छ बस्नुहोस् भन्नुहुन्छ। म 6 महिना गएर युएईमा गएर बसेको, दुईचोटि इन्टरभ्यू लिनुभयो। त्यसपछि मलाई कुनै कागजपत्र पनि दिनु भएन। त्यसपछि मेरो भिसा पनि सिद्धिएको 1 महिना भिसा लगाइदिनु भयो। त्यसमा मैले आफ्नो भिसा पनि आफ्नो व्यक्तिगत तर्फबाट थपेँ। दोस्रो पटक भिसा सकिँदाखेरि फोन गरेर मैले के भने, सर मेरो 9 तारिकको भिसा सकिन्छ भन्दाखेरि उहाँले थपिदिन्छु भन्नुभयो, तर थपिदिनु भएन। त्यसपछि म 6 महिना 15 दिन बस्दाखेरि न हामीलाई राम्रोसँग खानापिनाको व्यवस्था भयो। कतिपटक त घरबेटीले बाहिर हामीलाई निकालेर छोडिदियो, राखिदियो। राति 1 बजीसम्म 2 बजीसम्म हामी बस्यौँ। त्यसपछि काम नभएपछि मेरो भिसा पनि सिद्धियो, ओभर स्टे पनि, स्पन्डिङ पनि। त्यो भएको कारणले गर्दाखेरि मेरो काम पनि भएन, उसले काम पनि लगाउन सकेन। त्यसपछि म चाहिँ नै युएई सरकारसँग गएर आत्मसमर्पण गरेर हातको फिङ्गरप्रिन्ट सहित युएई म जिन्दगी फर्किनँ भनेर चाहिँ मैले त्यहाँको पुलिससँग आत्मसमर्पण गरेर फर्केको छु। फर्केर म 2.5-3 महिना हुन लागिसक्यो। त्यसपछि पनि उहाँहरूले के भन्नु भने रकम उपलब्ध गराउनु सर, तपाईँहरू मुद्दा नहाल्नुहोस् भन्नुभयो। मुद्दा हाल्दाखेरिसम्म पनि भन्दाखेरि उहाँले के भन्नु भने मुद्दा नहाल्नु सर, तपाईँहरूलाई रकम दिन्छु भनेर आश्वासन देखाउनु भयो। देखाउँदाखेरि उहाँहरूले दिनु भएन। उहाँहरूको चाहिँ मैले 3 पुस्ते पढेँ, उहाँहरूलाई चाहिँ मुद्दा जारी गरिसकेको छु मैले। मेरो लागत समथिङ अहिलेसम्म हिसाब गर्दा ब्याज यताउति गर्दा 9.5-10 लाख समथिङ।
तपाईँको 10 लाख जति पुगिसक्यो होइन?
हजुर हजुर। त्यसपछि मुद्दा हाल्ने साथीहरूको नाम पनि यस प्रकार छ, म पढ्छु। भिड भिसामा फसेको टोलीहरूको नाम, यो जयबहादुर के अरे बलभद्र थापाको नाम नलिउ, कृष्णप्रसाद दाहाल, केशव आचार्य, विश्वराम कुमार, ध्रुव बुढाथोकी, देव चौधरी, शम्भु गुरुङ, अशोक लाखे, देवनारायण चौधरी, दीपक श्रेष्ठ, सन्तकुमार माझी, देव सुनार, एमबहादुर बुढाथोकी, नवराज शर्मा, हिमलाल ढकाल, गुणबहादुर थापा। र यसमा हिजोको दिनमा हामीहरूले उहाँहरूको कार्यालय कार्यकर्ता कामदानी कामदारलाई समात्नको लागि सहयोग गर्ने 4 जना लेडिज हुनुहुन्छ। उहाँहरूको नाम पढ्छु। ममता सापकोटा, ममता राजकोटी, सलिना मगर, मिलन कार्की, दिपा अधिकारी।
अधिकार।
उहाँहरूलाई के भन्नुभएछ भने हिजो बेलुका हामी आउँदाखेरि चाहिँ नि समातेर चाहिँ सँगै जाने कुरा गर्नुभयो। अनि गएको राति हामी आफ्नो आफ्नो कोठामा गयौँ। तपाईँहरू चाहिँ मुद्दा हाल्न नजानुहोस्, तपाईँहरूलाई म रकम फिर्ता गरिदिन्छु भनेर उनीहरूलाई ललाइफाका गरेर अहिले यहाँ वैदेशिक रोजगार विभागमा मुद्दा हाल्न आउनको तयारी हुँदाखेरिको अवस्थामा उहाँहरूलाई चाहिँ रोकेको खुलासा छ।
अनि त्यस पछाडि तपाईँलाई आज तपाईँहरू त वैदेशिक रोजगार विभागमा आउनुभएको छ होइन? आज तपाईँहरू यसरी पीडित हुँदै गर्दा नेपाल सरकारले जति पनि वैदेशिक रोजगार विभागमा जाने पीडितहरूको लागि भनेर खोलिएको यो संस्था हो होइन? यहाँ महानिर्देशक हुनुहुन्छ जसले यो वैदेशिक रोजगार विभाग चलाइराख्नु भएको छ, जसको प्रमुख व्यक्ति हुनुहुन्छ। उहाँले चाहिँ तपाईँहरूलाई कस्तो खालको सान्त्वना अथवा तपाईँहरू पीडित भइसक्नु भएको रहेछ, म तपाईँलाई न्याय जसरी पनि दिलाएर छोड्छु या हामी अब सक्दैनौँ सक्छौँ, के भन्नुभयो?
उहाँहरूले त्यस्तो स्टेटली कुरा चाहिँ गर्नुभएको छैन। अस्ति के कुरा गर्नुभयो भने मैले मुद्दा दर्ता गर्दाखेरि जयबहादुर विकको नाममा 1 करोडसम्मको क्षतिपूर्तिको वैदेशिक रोजगारमा मुद्दा आयो भने उहाँलाई चाहिँ नेपाल सरकारले तुरुन्त झिकाउँछ भनेर चाहिँ मलाई कुरो राख्नुभएको थियो। अब साथीहरूले अहिले सामूहिक मुद्दा पनि हाल्न लाग्नुभएको छ। हिसाब गर्दाखेरि समथिङ 1.50 1 करोड 50 लाख जति देखेको छ मोटामोटी हिसाबमा।
अहिले तत्काल
त्योभन्दा तत्कालको लागि त्योभन्दा भित्री रूपमा कति छ भनेको साथीहरूसँग कन्ट्याक्ट गर्दै गर्दाखेरि यो मिडिया मार्फत जयबहादुर विकबाट पीडित हुनुहुन्छ नि, यो मिडिया सुन्दै हुनुहुन्छ नि, उहाँहरू पनि तुरन्त सम्पर्क गर्नुहोला।
अरू तपाईँको कुनै भनाइ छ भनेर?
मेरो यहाँमा त छैन सर अरू।
मेरो नाम नोलराज चौधरी, बसाइ चाहिँ नवलपरासी जिल्ला।
घर नवलपरासी। हजुर पनि आज वैदेशिक रोजगारको लागि जान खोज्दै गर्दा ठगिनु भएन?
वैदेशिक रोजगारको लागि जान ठगेको सर। म अब 2020मा म दुबई गएर नि फर्केको सर म होइन। अब जाँदाखेरि मेरो एक महिनाको मात्रै भिसा निकालिदिनु भयो।
महिनाको मात्रै निकालेको रहेछ।
हजुर, अनि एक महिनापछि भिसा सकिने बेलामा मैले भिसा थपिदिनु भन्दाखेरि उहाँले थपिदिनु भएन। अनि मेरो एस्कन्डिङ पनि भयो, भिसा ब्यान्ड भयो। भिसा ब्यान्ड हुँदाखेरि मलाई उहाँ फाइन पनि भयो। त्यो ब्यान्डको पैसा म आफै तिरेर अनि टिकट पनि उ गरेर मैले ब्यान्ड भन्नाले त्यो 4500 दिराम चाहिँ तिर्नुपर्छ त्यहाँ।
कति दिनको ब्यान्डको पैसा तिर्नु पर्यो तपाईँले?
त्यो 4500 दिराम तिरेर अनि
भनेपछि तपाईँ 44 दिन ओभर स्टे बसेको र?
40 दिन ओभर स्टे भन्दा नि म त 4-5 महिना ओभर स्टे बसेर आएको सर, 6 महिना।
कति दिन ओभर स्टे बस्नुभयो? ए, 4-5 महिनामा जम्मा 4500 पुग्यो?
त्यो ओभर स्टेको मात्रै हो सर, त्यो फाइनको त होइन नि त। फाइन त मेरो त 9100 आएको थियो सर फाइन त।
ए ए त्यही त भन्न खोजेको मैले, किनभने त्यहाँको मैले सुनेअनुसार दुबईको जब तपाईँ ओभर स्टे पर्नुहुन्छ पहिलो दिनको 200 रुपियाँ, त्यस पछाडि 100-100 रुपियाँ राख्छ भन्ने बुझेँ मैले सुनेको थिएँ।
फाइन हजुर हो, त्यो चाहिँ हो। अनि मेरो चाहिँ फाइन 9100 आएको थियो।
त्यो फाइन कसले तिर्यो?
त्यो फाइन चाहिँ अटोमेटिक उसमा रमदान कि के थियो मार्चमा, त्यति बेला छुट भयो।
रमदानमा छुट भयो।
अनि त्यो मैले स्कन्डिङको चाहिँ 4500 तिरेर अनि प्लेन टिकटको आफैले तिरेर आएको सर। म पहिला चाहिँ एक्टिभ मेन पावर उहाँ चप्पल कारखानामा थियो।
भनेपछि तपाईँ अहिले अरू पीडितहरू जुन व्यक्तिबाट ठगिएको, तपाईँ पनि त्यही व्यक्तिबाट ठगिएको?
हजुर अँ,
तपाईँले अहिलेसम्म टोटल पैसा उहाँलाई कति दिनुभएको?
मेरो त टोटल मैले 568 दिएको सर। अनि मेरो त्यो एस्कन्डिङ र त्यो फाइनको गरेर टिकट सिकट गरेर 8 जति पुगेछ सर मेरो।
8 जति पुगिसकेछ।
हजुर,
अब आज त तपाईँहरू सबै टिमै यो वैदेशिक रोजगार विभागमा आउनुभएको छ। के छ वैदेशिक रोजगार विभागले अब तपाईँहरूको यो आवाज, पीडितहरूको आवाज वैदेशिक रोजगार बन्ने छ छैन, तपाईँलाई अहिले कस्तो खालको अनुभूति भएको छ आज? किनभने तपाईँले त यहाँको प्रबन्धकज्यूलाई पनि भेट्नुभयो होला, अधिकृतज्यूहरूलाई पनि भेट्नुभयो होला, के कस्तो समन्वय भयो तपाईँहरू दुईतर्फीको?
खै त्यो त एक्ज्याक्ट अब उहाँहरूले पनि निर्णय दिनुहुन्न सर होइन। अब हामीले यस्तो यस्तो गर्छौँ भन्ने छैन। अब अघि पनि हामी गएको थियौँ माथि, अब कम्पनीको नाममा चाहिँ दर्ता हुँदैन, त्यो के अरे व्यक्तिगत दर्ता गर्नु भन्ने कुरा मात्रै भयो। उहाँहरू अब यस्तो
उहाँहरूलाई त दुई तरिकाको कारवाही गर्नु पर्थ्यो नि त, एउटा व्यक्तिगत ठगीकोमा पनि हाल्न सकिन्थ्यो भने एउटा नेपाल सरकारलाई एउटा गुमराहमा राखेर मेन पावर सञ्चालन गरेर जसरी उहाँहरूले ठग्न एकदम सफल हुनुभयो नि, त्यो दुई तरिकाकै मुद्दा चलाउनु पर्ने होइन र दुई तरिकाकै मुद्दालाई प्राथमिकतामा राख्नुपर्ने होइन र?
चलाउनु पर्ने हो, तर सर उहाँहरूले चाहिँ व्यक्तिगत चाहिँ दर्ता गर्नु, तर त्यो कम्पनीको नाममा चाहिँ नगर्नु भन्ने कुरा।
ए, कम्पनीको नाममा चाहिँ नगर्नु
हजुर, त्यो कुरा गर्नुभयो उहाँहरू।
भनेपछि एउटा नेपाल सरकारलाई कसैले ठगिराखेको छ त्यसलाई कारवाहीको दायरामा ल्याउनुपर्छ, यो नामद्वारा जसरी ठगेको छ ती व्यक्तिहरूलाई डबल कारवाही हुनुपर्छ भन्ने चिज छैन। व्यक्तिगत मात्रै तपाईँहरूले गर्नुहोस्, यो कम्पनीतिर नजानुहोस्, नभए तपाईँहरूको काम बिग्रिन्छ भन्नुभयो कि के भन्नुभयो?
त्यही हो सर, अब काम बिग्रिन्छ भन्ने कुरा त गर्नु भएन, त व्यक्तिको नाममा चाहिँ दर्ता गर्नुहोस् भन्ने कुरा।
मेरो पीडितको चाहिँ राजेश मगर हो होइन।
हजुर।
उहाँलाई मङ्सिर महिनाको अन्तिममा चाहिँ भिआइपी गार्डको लागि चाहिँ उहाँले 8-9 लाख लाग्छ, पैसा दिनु 5 लाख जति भनेर भन्नुभयो। अनि राजेश मगरले चाहिँ 3 लाख दिनुभयो सुरुमा होइन। अनि त्यस पछाडि त्यो दिएको 15 दिनको पछि भिजा आउँछ, तपाईँ 15 दिन पछाडि उड्नुहुन्छ, तपाईँले जसरी भए पनि पैसा दिनु भनेर 2 दिन एकदम 2 दिन 72 आवर्स मात्रै टाइम दिनुभयो। त्यहीमा पनि 48 आवर्सभित्र चाहिँ पैसा दिनु कि दिनु भनेर उहाँले माग्नुभयो होइन। अनि हामीले चाहिँ खेत लोन राखेर 72 आवर्समा अरूसँग पैसा मागेर अनि लोन राखेर पैसा दियौँ होइन। त्यस पछाडि उहाँले 15 दिनपछि आएन भिजा, मोल सोल केही पनि झरेन, कम्पनीले दिनुपर्ने मोलहरू केही पनि नझरिसके पछाडि चाहिँ फेरि अब उहाँ फेरि जानुभयो नि त अफिस भिजिटको लागि। अफिस भिजिट जाँदाखेरि चाहिँ सिस्टममा कम्पनीको चाहिँ अहिले सिस्टममा के भएको छ, उहाँको मान्छे खै के भएको छ अरे। अनि त्यस पछाडि जस उहाँले बाना बनाउनु भयो, अहिले चाहिँ हुन्न, अलि पछि आउनु भन्नुभयो। तर हामीलाई चाहिँ एटलिस्ट उहाँले 15 दिन दिनुभएको छ होइन। मैले पनि त जब कि लोन लिएर आएको पैसा हो नि त, त्यो लोन लिएको पैसा उहाँलाई मैले एकदम नर्मली सोझो तरिकाले भनेको थिएँ, भाइ हेर्नु यो लोनको पैसा हो, तपाईँहरूले यताउता नफसाउने काम गर्नु। म म्यासेज पनि देखाइदिन्छु उहाँको, लोनको के अरे फसाउने काम नगर्नु, तर भिजा आउँछ भने चाहिँ भन्नु भन्दाखेरि आउँछ भने 6 मन्थ गइसक्दा पनि आउँदैन भनिसके पछाडि अनि हामी अफिस नै गयौँ क्या। 6 मन्थ पछाडि उहाँले कन्ट्याक्ट पनि फोन गर्दा फोन नउठाउने, के अरे वाट्सएपमा मेसेज गर्दा मेसेज रिप्लाई नगर्ने होइन। फोन पछि एकदम 3-4 दिन पछाडि फोन गर्नुहुन्थ्यो, फोन गर्दा पनि अब पर्खिन पर्खिन आउँछ भन्दा भन्दै 6 महिना गयो होइन। अब त्यस पछाडि चाहिँ हामी अफिसमा जाँदाखेरि चाहिँ अब चाहिँ आउँछ भनेर त्यतिखेर राजेश मगर 5 बजी चाहिँ बेलुकासम्म बस्दाखेरि त्यो दिन मोल झारिदियो होइन। मोल झारेको 3 महिना पछाडि चैतमा वैशाखको 1 गते उडाउँछु भनेर भन्यो। वैशाखको 1 गते उडाउँछु भन्ने मान्छेले 29 गते 30 गतेसम्म पनि भिजा नआएपछि कसरी उडाउँछ, श्रम गरेको छैन होइन। अनि त्यस पछाडि फेरि वैशाखको 3 गते भने त्यो त्यतिखेर भन्दाखेरि चाहिँ चैतको 30 गते चाहिँ उहाँको भिजा आयो। अनि श्रम पनि उहाँहरूले आफैले गरिदिनु भयो है। दुईजना, एकजना चाहिँ मनिष भन्ने मनिष महर्जन किर्तिपुरको भाइ र अर्को चाहिँ खोटाङको प्रदीप तामाङ, जो चाहिँ हामीले प्रदीप तामाङलाई चाहिँ हामीले खोटाङको भाइलाई चाहिँ पैसा दिएको थियौँ होइन।
हजुर,
मैले जयबहादुर विकको नाममा 50,000 र उहाँको नाममा 8 लाख रुपियाँ दिएको छु है। मैले लोन लिएर राखेको पैसा हो नि त। मेरो बुढा उसलाई राजेशलाई उहाँ लगिसके पछाडि उहाँ न खानापिनाको व्यवस्था लगिसके पछाडि न मेडिकल गर्नुभएको छ उहाँ लगेर।
भनेपछि उहाँ चाहिँ के भिजिटमा जानुभएको छ अहिले चाहिँ?
होइन होइन, श्रम गरेरै गएको, श्रमको पेपर पनि मैले लिएर आएको छु फोटोकपी गरेर, श्रम गरेर बकैता जानुभएको हो होइन। अनि त्यस पछाडि उहाँहरूले त्यत्रो पैसा लिएर गइसके पछाडि आयो मान्छे चाहिँ टाइममै लिन आउनुभयो, तर लगेर कहाँ राख्यो थाहा छैन। न उसले जयले फोन उठाउँछ, न प्रदीपले यहाँ फोन उठाउँछ। त्यही पनि पछि म गएँ उहाँलाई उमै के अरे मेन पावरमै गएर बुझ्दाखेरि चाहिँ होइन तपाईँहरूलाई खान दिएको छ बस्न दिएको छ, के गर्न गएको त, त्यति गर्न गएको होइन भनेर उसले त्यसरी बस भन्यो। भाइ खान बस्नको लागि गएको होइन, उहाँ कमाउन गएको, त्यत्रो पैसा तिरेर भनेर त्यहीँ डिस्कस गरेँ।
काम गरेर आफ्नो श्रम बेचेर पैसा कमाउन गएको।
त्यही त नि यहाँ फोनमा पनि थर्कायो, तपाईँले काठमाडौँबाट चितवन जाँदाखेरि त कति सोचेर जानुपर्छ, तपाईँको बुढा काठमाडौँबाट विदेश जान लाग्नु भएको छ भने। मैले पनि उहाँलाई भने त्यसरी नभन्नुहोस्, मेरो पनि मेन्टली प्रिपेयर भएर मैले त्यही पैसा कमाउँछ होइन, मेरो बुढाले नि त त्यतिकै पैसा दिने होइन, लिने होइन नि त, त्यहाँ 12 घन्टा उभिएर काम गरे पछाडि नि त पैसा लिने हो। उहाँलाई त्यसरी भन्दाखेरि चाहिँ उहाँले मसँग रिसाउनु भयो कि म गर्दिनँ, कम्पनीबाट फिर्ता पठाइदिन्छु, पैसा पनि दिँदिनँ, के गर्नुहुन्छ भनेर भन्नुभयो। त्यही भएर पनि होला मसँग डिस्कस गरेर उहाँले न उहाँको फोन उठाउनुहुन्छ, राजेशको फोन उठाउनुहुन्छ, न केही गर्नुहुन्छ। अस्ति 2 दिनदेखि खाना पनि दिनुभएको छैन। आज 1 तारिक हो, 1 तारिकसम्मको हिजोसम्मको पैसा तिरेको थियो, आज त्यो उसले के अरे घरपेटीले, त्यहाँको घरपेटीले निस्केर जा भनिसकेको छ। अनि अब त उद्धार त गरिदिन पर्यो नि।
भनेपछि अहिले उहाँ चाहिँ त्यो कुनै त्यो यो जुन सेक्युरिटी कम्पनीभित्र हुनुहुन्न, उहाँ चाहिँ अहिले एउटा होस्टेल टाइपको घरमा हुनुहुन्छ र उहाँ अहिलेसम्म ड्युटी पनि लाग्नु भएको छैन।
कहीँ पनि हुनुहुन्न, उहाँ एउटा होस्टेल टाइपकोमा हुनुहुन्छ कि, होस्टेलमा हुनुहुन्छ, होस्टेल टाइपको घरमा हुनुहुन्छ। नाइ, फोनै उठाउनु भएको छैन, 1.5 महिना भयो।
गएको कति भयो उहाँ? 1.5 महिना।
फोनै उठाउनु भएको छैन, अनि कसरी ड्युटी लाग्नु?
अनि यो हेर्दाखेरि चाहिँ कहीँ कतै चाहिँ यो किर्ते गरेको हो कि उहाँहरूले चाहिँ एयरपोर्टमा पनि सेटिङ गरेको हो कि के हो, के लाग्छ तपाईँहरूलाई?
यो चाहिँ डरको हो।
किनभने यत्रो यो सेक्युरिटी गार्डमा गइसकेपछि त कम्पनीको भित्र हुनुपर्ने, तलमाथि हुँदा कम्पनीले कारवाही गर्नुपर्ने अथवा कम्पनीले नेपाल पठाइदिनु पर्ने, एउटा साधारण होस्टेलमा हुनुहुन्छ भनेपछि त अचम्म भएन यो?
कम्पनीलाई फोन गर्दा कम्पनीको एउटा इन्डियनको नम्बर छ, त्यो नम्बर मसँग पनि छ। त्यो इन्डियनलाई फोन गर्दाखेरि के भन्नुहुन्छ भनेदेखि मेरो रेस्पोन्सिबिलिटी होइन, मलाई फोन नगर्नुहोस्।
तपाईँले यो कम्पनी जुन छ यो तपाईँले वेबसाइटमा हानेर हेर्नुभएको भएन?
हेरेको छ, कम्पनी छ, 2020मा इस्टाब्लिस भएको कम्पनी हो।
छ कम्पनी छ। यो तपाईँहरूको मान्छेको नाम चाहिँ छ कि छैन त्यो कम्पनी त्यसमा?
राजेश मगरको? अह, त्यो त हेरेन,
त्यही त, त्यो कम्पनीमा चाहिँ त त्यो यो जुन भिसा लागेको छ यो भिसाको त्यो कम्पनीमा नाम पनि निस्किन्छ। त्यो एकचोटि पनि ट्राई गरी हेर्नुहोस् न के छ भनेर।
त्यो चाहिँ हेर्छु होइन,
त्यहीँबाट तपाईँको मान्छेको नाम राखेर त्यो कम्पनीको नाम राखेर थाहा हुन्छ साँच्चै भिसा निस्केको होइन, कति गते निस्केको भन्ने शुद्ध थाहा हुन्छ तपाईँको मान्छेको नाम राखेर।
त्यो त्यसरी चाहिँ हेरेन, धेरै नै दुःख दियो
अनि अहिले तपाईँ वैदेशिक रोजगार विभागले के भनिरहेछ, उद्धार गर्नमा के कतिको सहयोग गर्छु भनिरहेछ?
उहाँले चाहिँ। अब अहिले चाहिँ त्यही दर्ता गराएको हो होइन, मैले पनि राम्ररी चाहिँ मुद्दा दर्ता हुँदैछ हजुर, त्यस्तै भन्नुभएको छ।
अहिले चाहिँ जस मुद्दा दर्ता हुँदैछ, उहाँलाई कारबाहीको दायरामा ल्याउँछौँ भन्दै हुनुहुन्छ होइन? भनेपछि तपाईँको भनाइ मेरो मान्छे उद्धार होस्, मैले दिएका पैसा रकमहरू फिर्ता होस्, मेरो मान्छेलाई तलमाथि केही नहोस्।
उद्धार होस्, सबै रिटर्न होस्। त्यो म यहाँ बोलेछु र उहाँले उता गएर उता हेरेर चाहिँ उहाँले चाहिँ मेरो बुढालाई तलमाथि केही पनि नगरोस् होइन। मैले अब जे भए पनि खेत राखेर लोन लिएको पैसा, त्यही त।
गर्न पाउँदैन, गर्न पाउँदैन, उहाँहरूको राज होइन, दुवै उहाँहरूको देश होइन।
तर उहाँले त आफ्नै देश जस्तै गरेर गर्नुहुन्छ नि त, फोनमा त त्यस्तै गराएर गाली गर्नुहुन्छ हामीलाई।
कानुन सबैको बराबर छ।
अनि त्यस पछाडि मैले उनीहरूलाई पे गरेको पैसा त्यसको इन्ट्रेस्टहरू सबै पे गर्नुपर्छ उहाँले। उहाँ अब गएर यत्रो 2 महिना बसिसके पछाडि त त्यो 2 महिनाको पनि पे गर्नुपर्छ। हाम्रो त 1 वर्ष टाइम वेस्ट भयो नि त। यो 1 वर्षभित्र त हामीले अरू ठाउँमा गर्न सक्थ्यौँ नि।
हो हो
मैले उनीहरूलाई यो पैसाको ब्याज खा भनेर दिएको होइन नि त, म ब्याज तिर्छु त खा भनेर दिएको होइन नि त।
हो,
मैले पनि त अर्कासँग लिएको ब्याजको पैसा हो, त्यो ब्याज त मलाई तिर्नको लागि दिनु पऱ्यो नि उसले पैसा। मैले यत्रो पैसा ब्याज एकजनाको कमाइले कहाँबाट ल्याउने?
हस्, धन्यवाद।
हस्, thank you.